मलाई त नेपाल देशमा पुरानो पार्टीको झोलेहरू भएको देखेर अति नै दुःख लाग्छ क्या। म तपाईहरुलाई झोले भन्न चाहदिनँ थिएँ। तपाईहरु पनि नेपालको नागरिक हो, म पनि नेपालको नागरिक हो, रवि लामिछाने पनि नेपालको नागरिक हो। उहाँ एउटा असल नेता हो, संचारकर्मी हुँदाखेरि नै उहाँले असल असल काम गरेको व्यक्ति हो। कसैलाई नराम्रो भन्ने मेरो इच्छा र चाहना होइन, मैले भन्न पनि मिल्दैन, मेरो अधिकारको कुरा पनि होइन। यो गणतन्त्रमा सबैको स्वतन्त्र छ, सबैले आफ्नो कुरा राख्न पाउँछ र कसैलाई विरोध गर्नु पनि पाउँछ। तर के कुरामा विरोध गर्दैछु त्यो सोच्नुपर्छ नि, होइन र? सत्य प्रमाण छ भने, ठोस प्रमाण, सत्य प्रमाण छ भने लु भन, रवि लामिछाने ठगै हो, रवि लामिछाने सगाई ठगेकै हो, रवि लामिछाने देश बिगारेकै हो, 35 वर्षदेखि 70 वर्ष, 70 वर्षदेखि 100 वर्षसम्म सत्ता र राज्य कब्जा गरेर बसेको हो, देश लुटेको हो, खरानी बनाएको, ब्रह्मलुट मचाएको र नेपाल देश विदेशीलाई बेचेको, नेपाली जनतालाई श्रमको निम्ति विदेशमा बेचेको हो भनेर यसै ठोस प्रमाण छ भने गाली गर न साथी हो। केही नेताको लागि, केही नेताको गुलामी गरेर, केही नेताले फालेको हड्डी, चोक्टा फालेको चोक्टा खाएर डकार गर्ने तिमीहरू झोलेहरू, गुखानेहरूले रवि लामिछाने जहिले पनि तिमीहरूले ठग ठग भनेर विरोध गरेको छौ, साइबर सेनाहरू बनाएका छौ, होइन? गर्नु चाहिँ किन? रविले के गरिदियो? रविले तिमीहरूको श्रीमती लगिदियो कि? तिमीहरूको रवि लामिछाने तिमीहरूको छोरी चेलीलाई बिगारिदियो कि? तिमीहरू घरबार बिगार्यो कि? तिमीहरू घरै कब्जा गरिदियो कि? तिमीहरूको सम्पत्ति नै जफत गरिदियो कि? तिमीहरूको गर्यो चाहिँ के रवि लामिछानेले यार? यति त भनिदेऊ न यार, के गरिदियो? तिमीहरू जस्तो गु खानेहरू खाना भात खाने होइन, भात खाने भएको त चिरनशील मान्छे हुन्थ्यो, खोजी गर्थ्यो उसले, सत्य तथ्य प्रमाणहरू खोजी गरेर खोजी गर्थ्यो, सही र गलत छुटाउन सक्थ्यो। तर तिमीहरू त जनावर रहेछौ, तिमीहरू त गु खाने रहेछौ, भात खाने मान्छे होइन रहेछौ। केही झोले नेताको गनगन थापाको राजनीतिक बचाइदिनलाई, गनगन थापाको गुलामी गर्नेलाई, शेरबहादुर देउवाको, आर्जु राणाको, केपी ओलीको, रमेश लेखकको, रामहरि खतिवडाको, विश्वप्रकाश शर्माको तिमीहरू गुलामी गर्नेहरू, अनि हुँदा हुँदा नयाँ आएका व्यक्तिहरू, शक्तिको नयाँ आएको शक्तिहरू गुलामी गर्नेहरू, तिमीहरू रविलाई नै गाली गरिरहेको छौ, रविलाई नै टार्गेट गरिरहेको छौ, रविकै विरोध गरिरहेको छौ। गर्नु चाहिँ किन? कारण के हो? गर्नुको कारण के हो? यो भनिदेऊ त एकचोटि, ठोस प्रमाण देऊ त, हामी नै रविको विरोध गर्छौँ। अनि जहिले विरोध गरेछ बिचरा एउटा व्यक्तिलाई खेदो गरेको छ, अहिले नखु कारागारमा पूर्वपक्षको लागि सजाय भोगिरहेको छ, खाँदै नखाएको, गल्ती गर्दै नगरेको निर्दोष व्यक्तिलाई सजाय दिइरहेको छ यो पुरानो सरकारले, काङ्ग्रेस एमालेको चोर सरकारले र अहिलेको अन्तरिम सरकारले पनि त्यसै गरिरहेको छ। अनि तिमीहरूले रविकै खेदो हान्ने कोही कोहीले भनिरहेका छन्, थुक्क थुक्नु मन लाग्छ यार यस्तो यस्तो मान्छेहरू देखेर। कोही कोही मान्छेले भनिरहेका छन् 9-9वटा मुद्दा लागेको हो, 9-9वटा मुद्दा लागेको सही कुरा हो, 9-9वटा मुद्दा लागेकै हो, तर के त्यो सत्य मुद्दा लागेको हो? रविले गल्ती गरेर मुद्दा लागेको हो र? अनि भन्ने गरेका छन् झोले झ्याम्टेहरू लेखेर मेरो भिडियोमा आएर कमेन्ट गरेर भनिरहेका छन् कि 9-9वटा मुद्दा लागेको सही बोलेको हो, भन्छु म सही हो, सही नै हो, तर कुन मुद्दामा के त्यस्तो गलत गरेको थियो र मुद्दा लाग्यो थाहा छ त्यो कुरा? प्रमाण छ रविले गलत गरेको हो। झुटो मुद्दा, झुटो आरोप, राजनीतिक प्रतिशोध गरेर षड्यन्त्रपूर्वक प्रपञ्च मचाएर रविलाई जेलमा थुनिएको भन्ने कुरा थाहा छैन भनिरहेका छौ। नेपाल देशको नागरिकता छोडेको, विदेशको सिटिजन नागरिकता लिएको, अनि नेपाल देशको माटोको माया लाग्छ? अचम्म छ भाइ होइन, बोल्दाखेरि अलिकति दिमाग लगाएर बोल्नु न। म रवि लामिछानेको झोले होइन साथीहरू, यो क्लियर हुनुहोस् तपाईँहरू है। म रवि लामिछाने झोले पनि होइन, जात पनि मिल्दैन, भात पनि मिल्दैन, रगतको साइनो पनि, रगत पनि मिल्दैन, मेरो डिएनए चेक गर्दा मिल्दैन, रगत एउटै हो रातो, उहाँको पनि रगत रातो, मेरो पनि रगत रातो, रगत त फरक छैन, तर डिएनए मिल्दैन, हुन्छ नि, रिलेसनको डिएनए मिल्दैन, उहाँ फाल्टु जाति हो। अनि रह्यो उहाँको पार्टीको झोले पनि होइन म, तर तिमीहरू सबैले झोले मलाई पनि गाली गरेको छौ, रविलाई पनि गाली गरेको छौ, गर्नु चाहिँ किन?
तिमीहरूलाई गणतन्त्रमा बोल्नु अधिकार दिएको छ भन्दैमा यतिसम्म बोल्ने अधिकार कसले दियो? तिमीहरूलाई कारबाही हुनुपर्छ कि पर्दैन? तिमीहरू जस्तो व्यक्तिलाई जेल चलन हुनुपर्छ कि पर्दैन? अवश्य पर्छ। अनि भनिरहेको छ यार, नेपालमा आज कुन चाहिँ मान्छे र कुन चाहिँ नेता विदेशमा गएर बसेर विदेशको सिटिजन लिएर आएको छैन होला। काङ्ग्रेस एमालेको कहिले विरोध गर्यौ? तिनीहरू कहाँ कतिवटा देशको सिटिजन थाहा छ तिमीहरूलाई? भारतको छ, अमेरिकाको छ, सिङ्गापुरको छ, हङकङको छ, युकेको छ, युरोप देशहरूको नागरिकताहरू छ, त्यहाँको सिटिजन छ, पासपोर्ट छ। तिमीहरूले कहिल्यै छानबिन गर्यौ? त्यही बिचरा रविको नै तिमीहरूले एउटा युवा नेपाल देशमा रोजगार दिन नसकेर, नालायक सरकारले रोजगार दिन नसकेर विदेश गएर कमाएर काम गरेर आफ्नो देशको लागि के गर्छु भनेर आएको व्यक्तिलाई तिमीहरूले झुटो आरोप झुटो मुद्दा लगाउनलाई कुन के भन्नु तिमीहरूलाई, के भनेर सोधौँ म तिमीहरूलाई, के भनेर सोधौँ? अरे यार रविलाई किन तिमीहरूले यति साह्रो खेदो गरिरहेको छौ यार? हुँदा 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 घन्टीको झोलेहरू, रविको झोलेहरू मर्यो कि बाँच्यो भनेर भन्ने मान्छे छ। म के भनौँ तिमीहरूलाई यार? तिमीहरू गु खाने कि भात खाने हो? भात खाने कि गु खाने? एउटा कुरा क्लियर भन्न चाहन्छु, यो देशमा 100 वर्ष भयो काङ्ग्रेस पार्टी बनेको, यो देशमा 70 वर्ष भयो एमाले बनेको, एमाले पार्टी बनेको, कम्युनिस्ट आएको, माओवादी बनेको 20 देखि 25 वर्ष भयो होला, आज 20 वर्ष पुग्यो होला। माओवादीका नेताहरू जति पनि थिए नि, एमाले कार्यकर्ता र काङ्ग्रेसका कार्यकर्ता थिए पहिला थियो है। 100 वर्षदेखि देश लुटेको, 70 काङ्ग्रेसले 100 वर्षदेखि देश लुटेको, काङ्ग्रेसले एमाले 70 वर्षदेखि, 35 वर्षदेखि काङ्ग्रेस एमाले देश लुटेको, माओवादीले देश लुटेको 35 वर्षदेखि, 170 र 35 वर्षदेखि अहिलेसम्म देश लुट्न यिनीहरूले खोजिरहेको छ। के रवि लामिछानेले देश बिगारेको हो? ओरिजिनल सरकारी ठगहरूलाई चाहिँ आफ्नै पार्टीमा बचाएर राखिएको छ काङ्ग्रेस एमाले, माओवादीले, अनि रविलाई दोष दिने? प्रमाण खोइ त भनिदेऊ क्या, प्रमाण हामीसँग छ भनेर भनिदेऊ, हामी रविको विरोध गर्छौँ। यति भन्दा भन्दै म यो भिडियो समाप्त गर्न चाहन्छु। यहाँहरूले सक्दो सेयर लाइक कमेन्ट गर्नुहोस्। तपाईँहरू धेरैले यो भिडियो गर्नुहुन्न क्या। म फेमस हुनलाई होइन, मलाई राम्रोसँग बोल्न आउँदैन, मेरो यो भिडियो कन्टेन्ट अलि राम्रो छैन होला, त्यही पनि तपाईँहरूले त सेयर लाइक त गर्नुहोस्, त्यो ठाउँमा पुगोस्, कमेन्ट त हानिदिनुहोस्, त्यो ठाउँमा पुगोस्, त्यो झोलेर ठाउँमा। त्यसैले के भन्न चाहन्छु भने यो धेरै लामो भिडियो पनि बनाउनु मन थिएन, तर बाध्य भयो बनाउनलाई। हस्, नमस्ते।